भागोप्रमो नेता डि के प्रधानले आफ्नो बयान फिर्ता लिनुपर्छ, नत्र हामी जाति विरोधीको संज्ञाले सम्बोधन गर्नेछौं। गोजमुमो प्रवक्ता अनिल लोप्चनले आज उक्त कुरा भनेका हुन्। डम्बर चोकमा पोस्टरिङ गरेर डि के प्रधानको वक्तव्यको विरोध गरे पश्चात लोप्चनले उक्त कुरा भनेका हुन्।
सबैमा नमस्कार। अस्ति मात्रै दार्जिलिङमा एसके लाइभले एउटा प्यानल डिस्कसन राखिएको थियो, जुन यो पर्जापट्टा विषय लिएर, 5 डिसिमल पर्जापट्टा विषय लिएर जुन प्यानल डिस्कसनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका वरिष्ठ नेता अनि वरिष्ठ अधिवक्ता श्री डि के प्रधानज्यूले गोर्खाहरू चाहिँ नेपालबाट अनुप्रवेशकारी भनेर जुन प्यानल डिस्कसनमा नै उहाँले भन्यो, त्यसको चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा ठाडो शब्दमा विरोध गर्छौँ। किनभने इतिहास साक्षी छ, 1778देखि 1815सम्म यो भूभाग, दार्जिलिङको भूभाग नेपालको थियो। अनि 1817मा ब्रिटिसले दार्जिलिङको भूभाग सिक्किमलाई फिर्ता गरिसकेपछि 1835मा did of ग्रान्टको आधारमा फेरि एउटा सेनिटेरियमको रूपमा दार्जिलिङलाई ब्रिटिसले लिएको इतिहासहरू छ। अनि दार्जिलिङमा 1839मा, 1839मा दार्जिलिङ पुलिस गठन गरियो। अनि त्यही साल डाक विभाग पनि खोलिएको थियो। र 100 जना मान्छेको निम्ति पुलिसको के जरुरत, डाक विभागको के जरुरत? इतिहास गलत थियो। ज्याक्सनले लेखेको इतिहास सत्य हुन सक्दैन, टीके घोषले लेखेको इतिहास सत्य हुन सक्दैन। तर एउटा गोर्खाले एउटा गोर्खालाई नै माइग्रेट भनेर भन्छ भनेदेखि त्योभन्दा ठुलो अभिशाप अरू केही हुन सक्दैन। र यो किन चाहिँ त्यसरी भन्न पर्यो डि के प्रधान सरलाई भन्ने कुरामा चाहिँ म के भन्छु भने 5 डेसिमल जमिन चाहिँ कसरी बगानको श्रमिकहरूलाई दिनेमा जस्टिफाई गर्नको निम्ति उहाँले भनेको। किनभने 5 डेसिमल जमिन चाहिँ 1970 सालमा बङ्गलादेशबाट आएको शरणार्थीको निम्ति बङ्गाल सरकारले दिने व्यवस्था हो। शरणार्थी पट्टा हो 5 डेसिमल भनेको। 8 डेसिमल पाखुरेले पाउँछ, पाखुरेले 8 डेसिमल जमिन पाउँछ। यदि कुनै जमिनमा पाखुरे भएर बसेको छ भने यदि मालिकले त जमिन म लिन्छु, अब म बेच्छु कसैलाई भन्यो भने पाखुरेलाई 8 डेसिमल जमिन छुट्याउने एउटा कानुन छ। घर बनाउने पैसा धरी त्यो मालिकले दिनुपर्छ, जमिनको मालिकले। भनेदेखि हामी जमिनसँगै आएको, सन्धिसँगै आएको गोर्खाहरू चाहिँ कसरी शरणार्थी भयो, कसरी अनुप्रवेशकारी भयो, यसको जवाब चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दिएकै हुनुपर्छ। अनि डि के प्रधान सरले बयान फिर्ता लिएर गोर्खालाई माफी मागेको हुनुपर्छ, हाम्रो माग हो। अनि कुरा चाहिँ मूल कुरा के हो भन्दा 30 अप्रेल 1954मा एब्जर्ब एरिया एक्ट बनाएर चाहिँ दार्जिलिङलाई चाहिँ बङ्गालभित्र एब्जर्ब गरिएको हो। ऊ चौकीदार मात्रै हो, ऊ दार्जिलिङको पाखुरे मात्रै हो। उसले 8 डेसिमल जमिन लग्यो त सिलगढीको। अहिले त 8 जनवरी 2018, 8 जनवरी 2018देखि एब्जर्ब एरिया एक्ट रिपिल भयो, खारिज भयो। अनि खारिज भइसकेपछि अब यो दार्जिलिङ भूभागको चौकीदार पनि होइन बङ्गाल, पाखुरे पनि होइन, उनीहरूको केही मालिकाना अधिकार लाग्दैन 8 जनवरी 2018देखि। यो सिधा केन्द्रको हस्तक्षेप हुनुपर्छ यो भूभागमा। यसरी हामीलाई 5 डेसिमल जमिन दिएर शरणार्थी बनाउनु हुँदैन। अब सेन्सेक्स हुन्छ, किनभने 2,50,000 नेपालबाट आएकोहरूले चाहिँ दार्जिलिङमा गोर्खाल्यान्ड माग्दैछ भनेर टिएमसीको सरकारले केन्द्रलाई रिपोर्ट बुझाएको छ, दस्तावेज छ, हाम्रोमा प्रमाण छ। आज हाम्रै मान्छेले चाहिँ बङ्गालको त्यो कुरालाई प्रमाणीकरण गर्दैछ, प्रमाणित गर्दैछ। किन भन्दा डि के सर सायद 2024 एमपी पो हुनुको लागि हो कि आफ्नो स्वार्थको लागि चाहिँ जातिलाई अनुप्रवेशकारी भन्नु मिल्दैन। सत्य कुरो बोल्नुपर्छ। अधिवक्ता भइसकेपछि कालो कोट लगाएर चाहिँ झुटलाई सत्य, सत्यलाई झुट बनाउनेहरूले चाहिँ जातिको भावनासित खेल्नु हुँदैन। यो जमिनको मुद्दा हो, माटोको कुरा हो। माटो भनेको आमा हो। आज हाम्रो आमालाई आघात परेको छ। आज गोर्खाल्यान्ड हामीले 5 डेसिमल जमिन थापेपछि गोर्खाल्यान्ड कसरी माग्ने? शरणार्थीले गोर्खाल्यान्ड माग्नु सक्छ?
आज चिया बगान बङ्गालमा मात्रै छैन, तामिलनाडुमा पनि छ, केरलामा पनि छ, आसाममा पनि छ, अरुणाचल प्रदेशमा पनि छ, सिक्किममा पनि छ। र यो चाहिँ सेन्ट्रलले बनाउने सब्जेक्ट हो। कानुन प्लान्टेसन लेबर एक्ट भन्ने चाहिँ सेन्ट्रलले बनाउँछ, पार्लियामेन्टले बनाउँछ। लेबर कोड बनिँदैछ, हतार किन पर्यो? जमिन बाँड्नु चाहिँ हतार किन पर्यो? थाप्नेले अस्वीकार गर्दैछ, विरोध गर्दैछ, यो शरणार्थी पट्टा हो, हामी थाप्दैनौँ भन्दा पनि बाँड्नेलाई चाहिँ हतार किन पर्यो? यही कुरोले चाहिँ पिरोल्दैछ पहाड। यसैले बयान फिर्ता लिएको हुनुपर्छ, नभए जाति विरोधीको संज्ञाले हामी सम्बोधित गर्छौँ। चाँडोभन्दा चाँडो बयान फिर्ता लिएर गोर्खा जाति हामी माटोसँगै आएको, सन्धिसँगै आएको, भारतमा भारत थिएन त्यति बेला, बङ्गालको त कुरै छोडिदिउँ र बङ्गाल अधिकार छैन दार्जिलिङको विषयमा हस्तक्षेप गर्ने, किनभने 8 जनवरी 2018 देखि यो दार्जिलिङ डिस्ट्रिक्ट अनि कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ बङ्गालको कुनै कानुन लाग्दैन, बङ्गालको बोल्ने अधिकार छैन। र केन्द्र सरकारलाई चाँडोभन्दा चाँडो यस कुरामा हस्तक्षेप गर, अन्यथा कुनै पनि समय केही हुन सक्छ भन्ने कुरो हामी यहाँबाट जनाउन पनि चाहन्छौँ, चेतावनी पनि दिन चाहन्छौँ। धन्यवाद।